संघीय संरचना परिवर्तन गर्नुपर्ने बताउँदै आउनुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहालले बोली फेर्नु भएको छ। नुवाकोटमा आयोजित सार्वजनिक कार्यक्रममा संघीय संरचना परिवर्तन गर्ने बताउनुभएका अध्यक्ष दाहालले आज सुर्खेत पुगेर भने बोली सच्याउनु भएको हो। सुर्खेतमा आयोजित कार्यक्रममा उहाँले तत्कालै बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्न नहुने तर्क गर्नुभयो। उहाँले जनचाहना अनुसार प्रदेशको संरचनामा परिवर्तन हुन सक्ने भए पनि अहिले नै बाँके र बर्दियालाई कर्णालीमा गाभ्न नहुने बताउनुभयो। तर प्रदेशको भूबनोट सधैँ एकै रहने ग्यारेन्टी नभएको र जनताको चाहना अनुसार परिवर्तन हुन सक्ने समेत उहाँको भनाइ छ।
प्रदेशको केन्द्र तोक्ने सन्दर्भ, प्रदेशको नाम तोक्ने सन्दर्भमा यी विषयहरू विभिन्न प्रदेशमा उठ्ने गरेका छन्। तर एउटा कुरा के हो भने यो प्रदेशहरूको जो अहिले भूगोल या बनावट जस्तो छ त्यो सधैँ त्यस्तै रहन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी संविधानले गर्ने कुरा पनि होइन, गरेको पनि छैन। आवश्यकता अनुसार जनताको चाहना अनुसार तीमा परिमार्जन हुन सक्छ, परिवर्तन हुन सक्छ।
संघीयता कार्यान्वयन हुँदै प्रदेश सरकार बनेको 2 वर्ष पूरा भएयता अध्यक्ष दाहालले संघीय संरचना परिवर्तन गर्नुपर्ने टीका टिप्पणी गर्दै आउनु भएको छ।